एनसेल बिक्रीबारे प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिहिबार भएको छलफलमा मन्त्री रेखा शर्माले एनसेल बिक्रीबारे पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा नेतृत्वको समितिले छानबिन गरिरहेको भन्दै कानुन बमोजिम काम नभएको पाइए जोसुकै भए पनि कारबाहीको दायरामा आउने बताइन्। उनले छानबिन समितिले तोकिएको समयमै काम सक्ने भन्दै समितिले आफ्नो छानबिन सक्न साथ सरकारले आवश्यक निर्णय लिने बताइन्। उनले छानबिन समितिले सम्बन्धित सबै निकायसँग छलफल गरेर काम गरिरहेकाले समितिप्रति आशंका गर्नुभन्दा पनि समितिको काम र निष्कर्ष हेर्नुपर्नेमा जोड दिइन्।
लगानीकर्ताले विद्यमान कानुन अनुसार पालना गरी सोही अनुसार निवेदन दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरिमा यो त धेरै अब केही भइहाल्ला कि फेरि एउटै परिवारमा आएर अब राज्य राजस्वबाट ठगिएला कि करबाट ठगिएला कि भन्ने चाहिँ चिन्ता उठाउनु भएको छ। त्यो विषयमा त्यस्तो ठगिने विषय हुन्छ भन्ने मलाई लाग्दैन र यसमा फेरि हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ।
नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दूरसञ्चार कम्पनी खरिद बिक्री पूर्व जानकारी गराउनुपर्ने प्रावधान भए पनि एनसेल खरिद बिक्री पूर्व आफूहरूलाई जानकारी नगराइएको बताए। उनले किनबेचबारे जानकारी गराउन एनसेललाई पटक पटक अनुरोध गरिएको पनि जानकारी दिए।
अफसोरमा ट्रान्जेक्सन भए पनि स्वीकृति दिनुपर्ने व्यवस्था गरेको छ, नेपाल बाहिर ट्रान्जेक्सन भए पनि। एउटा कुरा चाहिँ के देखियो भने हजुर, वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन यो 75ले चाहिँ अफसोर अथवा विदेशमा ट्रान्जेक्सन भयो भने 30 दिनभित्र नेपालमा दर्ता भयो भने अथवा जानकारी गरायो भने भन्ने रहेछ। यो दूरसञ्चार ऐन र यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनका व्यवस्था चाहिँ एक आपसमा अलिकति बाझिया जस्तो देखियो हजुर।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले एनसेल खरिद बिक्रीबारे उच्चस्तरीय छानबिन समितिको हैसियतमा प्रश्न उठाउँदै हालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एनसेल सेयर खरिदकर्ताको घरमा बस्ने गरेकाले अध्ययन रिपोर्ट निष्पक्ष हुनेमा आशंका व्यक्त गरिन्।
एफडिआई साँच्चैकै हो कि होइन, यो मेजोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ, यो माइनोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ। किनभने सुन्नमा के आएको छ भन्दाखेरि नेपालकै पैसा प्रयोग गरेर नेपालकै सेयर किनिएको, यसैको सेयर किनिएको छ भनेर। त्यो यदि त्यस्तो हो भने यो वैदेशिक लगानी हो कि होइन, त्यसको टक्क कुन कुन वर्षमा कति कति अहिलेसम्म वैदेशिक लगानी भित्रिएको छ थाहा पाउनु पर्यो सभापति।
काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले एनसेल खरिद बिक्रीले नेपाललाई जति बेला पनि किन्न सक्ने र आफ्नो कोल्टामा पार्न सक्ने भन्ने सन्देश गएको बताए। नेपाल सैद्धान्तिक रूपमा स्पष्ट नभएसम्म कुनै पनि कुरा पार ल्याउन नसक्ने बताए।
हामीले राष्ट्रिय हित हेरेनौँ, त्यसको परिणाम यो अहिले हामी आएका छौँ। किनभने यो घटना आजको मात्र होइन नि, एनसेल आएदेखि नै हामी बारम्बार यसैमा छौँ। हामी पनि उस्तै पऱ्यौँ। तिमीले यदि नेपाल ठग्छौ भने तिमीहरू हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि राजनीतिक पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लाउन सक्दैनौँ।
अघिल्लो महिना एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गरेपछि विवाद उत्पन्न भएको छ।